जब जब ल्होसार सुरुवात हुन्छ, ल्होसार आउँछ, ल्होसारको विषयलाई लिएर सामाजिक सञ्जालतिर टीका टिप्पणीहरू धेरै गरिरहेको पाउँछ। त्यो किन के कस्तो कारणले भइरहेको छ यसको बारेमा केही जानकारी छ तपाईहरुलाई? कि कतै हाम्रो समाज भड्काउने काम त भइरहेको छैन जस्तो लाग्दैन तपाईहरुलाई? आउनुस् आज यस बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। लसो नमस्ते टस्तेलेक सम्पूर्ण मित्रजनहरूमा स्वागत गर्न चाहे यो दुसुमको सन्देशमा। जब जब ल्होसार आउँछ तब हाम्रो सामाजिक सञ्जालतिर कतिपय व्यक्तिजनहरूले टीका टिप्पणीहरू गरिरहेको छ। त्यो के कस्तो कारणले हुन्छ, किन यस्तो गरिरहेको होला भन्ने तपाईहरुलाई पनि शङ्कात्मक मनमा खुल्दुलीहरू जागिरहेको हुन सक्छ जहाँसम्म मलाई लाग्छ। हुन त हामी विशेष गरी बौद्ध मार्गीमा कोही कसैले भड्काउने काम गरिरहेको छैन जस्तो तपाईहरुलाई लाग्दैन कतै? किन भन्दाखेरि मैले आज यो विषयलाई लिनुको कारण अहिले सोनाम ल्होसार सुरुवात हुँदैछ, अस्ति तोलो ल्होसार अर्थात् तमु ल्होसार गइसक्यो। यस बेलामा अब चन्द्रपात्रो सूर्यपात्रो बौद्ध धर्मको नाम जोडेर टीका टिप्पणीहरू धेरै गरी आइरहेको पाउँदो रहेछ सामाजिक सञ्जालतिर। हुन त सोनाम ल्होसार, ग्याल्बो ल्होसार, तोलो ल्होसार भनेर हामी विशेष गरी नेपालको सन्दर्भमा हेर्ने हो भने विशेष गरी तीन जातिलाई लिएर धेरै टीका टिप्पणीहरू गर्दो रहेछ। जस्तै तोलो ल्होसार आउने बित्तिकै गुरुङ समुदायलाई लिएर, सोनाम ल्होसार आउने बित्तिकै तामाङ समुदायलाई लिएर, ग्याल्बो ल्होसार आउने बित्तिकै अहिले शेर्पा समुदायलाई लिएर। हुन त तोला ल्होसार भन्ने जहाँ जहाँ गुरुङ समुदायको बसोबास हुन्छ त्यहाँ त्यहाँ सबैले मनाउँछ। सोनाम ल्होसार भन्ने बित्तिकै विशेष गरी तामाङलाई नै केन्द्रित गर्नुपर्ने कुनै जरुरी छैन, त्यस्तो देखिँदैन। किन भन्दाखेरि हामी तिनै जाति, विशेष गरी यो लिइरहेको नामहरू तिनै जातिले चाहिँ ल्होसार भव्य तरिकाले मनाउँछ। तर सोनाम ल्होसार भन्ने चाहिँ कतिपयले यो चाइनिज ल्होसार हो पनि भन्दो रहेछ कतिपयले, होइन। अब यो धार्मिक सहिष्णुतामाथि यो जुन समुदायमाथि आक्षेप लगाउने कुराहरू पनि गर्दो रहेछ। हुन त सोनाम ल्होसारको बेलामा तपाईँले हेर्नुहोस्, देश तथा विदेश विभिन्न ठाउँतिर मनाइ आइरहेको पाइन्छ, सोनाम ल्होसार सेलिब्रेट गरिरहेको पाइन्छ। भनेपछि हाम्रो विशेष गरी नेपालभित्र चाहिँ तामाङले मात्र होइन, जुन मुस्ताङतिर हो भने नि सोनाम ल्होसारै मनाइ आइरहेको पाइन्छ, जुन अहिले ह्योल्मो समुदायमा नि एकदम भव्यताका साथ मनाइ आइरहेको पाइन्छ। त्यसको मतलब जसले यो बुद्धिस्ट मान्छ प्रायले यो तिनैवटा ल्होसार चाहिँ भव्यताका साथ मनाएको पाइन्छ। भनेपछि सोनाम ल्होसार आउने बित्तिकै मान्छेले चन्द्रपात्रो सूर्यपात्रो भनेर जहिले पनि कतिपयले के भन्दो रहेछ भने ग्याल्बो ल्होसारभन्दा एक महिना अगाडि सोनाम ल्होसार हुन्छ जति बेला पनि भन्दो रहेछ। विशेष गरी यसरी ग्याल्बो ल्होसारभन्दा एक महिना अगाडि आउने भन्ने मित्रजनहरूको लागि चाहिँ टिबेट अर्थात् भोटको पात्रहरू हेर्ने हो भने छुर्लुक र फुक्लुक भन्ने दुईवटा पात्र छ। हो, त्यस विषयलाई लिएर कतिपयले यसमा पनि बहस गर्दछ। जुन छुर्लुक भन्ने पात्र हेर्ने हो भने प्रायले ग्याल्बो ल्होसारलाई चाहिँ जुन प्राथमिकता दिएर जुन वैद्य दाङबो हामीले छुदावा भनेर भन्छ हो, त्यस बेलामा चाहिँ जुन ग्यालदावा सकेर, ग्यालदावा भन्ने महिनाको 12औं महिनालाई ग्यालदावा भन्छ यो भोटे भाषामा, त्यो ग्यालदावा सकेर चाहिँ छुदावाको छेपा दाङबोमा चाहिँ ल्होसार सेलिब्रेट गरेको पाइन्छ। भनेपछि सोनाम ल्होसार मनाउनेहरूले चाहिँ फुक्लुक पात्रोलाई चाहिँ केन्द्रित गर्दै जुन छुर्लुक पात्रोले मान्ने चाहिँ ग्यालदावाको प्रथम दिनमा अर्थात् छुदावाभन्दा एक महिना अगाडि जुन 12औं महिनामा चाहिँ सेलिब्रेट गरेको पाइन्छ। त्यो चाहिँ उहाँहरूले चाहिँ छुदावा त्यहाँदेखि चाहिँ मानिन्छ, जुन सोनाम ल्होसार सेलिब्रेट गर्नेहरूले फुक्लुक मान्नेहरूले चाहिँ। तर त्यो दुइटै पात्रो भिन्न भिन्न हो भन्दाखेरि केही वर्षको लागि अलि भिन्न जान्छ एक महिनाले। तर एकपल्ट जुन 4 वर्ष र 3 वर्षको बेलामा दुइटै सँगै हुन जान्छ। एकचोटि चाहिँ फुक्लुक लोथो मान्नेहरूको एक महिना व्रत हुन्छ, एक महिना चाहिँ फेरि एकचोटि चाहिँ फेरि जुन छुर्लुक मान्नेहरूको यसरी महिना बढी हुन्छ, एक महिना घट्ने त्यस्तोहरू हुन्छ। त्यो किन के कस्तो कारणले हुन्छ भन्दाखेरि चाहिँ जुन महिनामा प्रायले महिना भन्दाखेरि 30 दिनलाई आधार मान्छ भनेपछि कतिपय महिनामा चाहिँ 28 दिन मात्रै हुन्छ भने कतिपय 29 हुन्छ। त्यसरी तलमाथि तलमाथि भइरहेको हुन्छ।
त्यही कारणले चाहिँ यसरी 3 वर्ष 4 वर्षको बिचमा चाहिँ एकैचोटि हुने पनि गर्छ। त्यो ग्याल्बो लोसार भन्ने बित्तिकै सोनाम ल्होछार भन्दा एक महिना पछाडि भन्ने त्यो पनि 3 वर्षसम्म मात्रै त्यसरी चल्ने हो। अब जुन 4 वर्षको बेलामा चाहिँ जहिले पनि सँगै भेटिरहेको पाइन्छ, त्यस्तोहरू हुन्छ, त्यसरी सेलिब्रेट गरेको पाइन्छ, मानेको पाइन्छ। भनेपछि यो छुर्लुक फुक्लुक भन्ने चाहिँ जुन ज्योतिष शास्त्रहरू जति नै माने नि ची मान्नेहरूले यो दुइटालाई विशेष केन्द्रित गर्ने पाइन्छ। यसको पनि विभाजन गऱ्यो भने 6 भागहरू जान्छ। त्यस्तो गर्दाखेरि चाहिँ 6जना मान्छे चिपा अर्थात् यो पात्रो हेर्नेहरू बसेर चाहिँ पात्रो बनायो भने उनीहरूको नि थोरै थोरै भिन्न भिन्न हुनसक्छ। हुन त अहिले जुन भोट पात्रो भनेर एउटा छ, जुन खुनु पात्रो भनेर एउटा छ, फेरि भुटानिज पात्रो भन्ने एउटा छ, फेरि इन्डियन पात्रो भन्ने एउटा छ, फेरि यो टिबेटन पात्रो भन्ने, यसरी चाहिँ विभिन्न पात्रहरू हेर्दाखेरि अलिअलि विभिन्न हुनसक्छ। त्यो चाहिँ के कस्तो आधारमा हुन्छ भन्दाखेरि एउटा कार्ची भन्ने हुन्छ, एउटा नाक्ची भन्ने हुन्छ। जुन कार्ची र नाक्ची भनेको चाहिँ जुन भारतबाट उत्पत्ति भएको चिलाई चाहिँ कार्ची भनेर भनिन्छ भने नाक्ची भनेको चाहिँ ज्ञानक अर्थात् चाइनाबाट उत्पत्ति भएको चिलाई चाहिँ नाक्ची भनेर यसरी भनिन्छ। हो, त्यो दुईटा हेर्दाखेरि एउटा निन अर्थात् निमा घामलाई हेरेर बनाएको हुन्छ जुन सूर्य पात्रो भनेर भनिन्छ। अनि एउटा नाक्ची भने फेरि जुन यो अहिले कर्मा अर्थात् चन्द्रमाहरूलाई चाहिँ हेरेर बनाएको हुन्छ, ताराहरूबाट चाहिँ तारा हेरेर राति तारा हेरेर यसरी बनाएको भन्ने आधारहरू छ। त्यसै कारणले यो जुन चाहिँ पात्रो माने नि एउटै हो, त्यसमा कुनै पनि फरक भेट्दैन। किन भन्दाखेरि हामी ल्होसार मान्ने प्रायहरू हामी सबै बौद्ध मार्गी नै हो। त्यही कारणले अघि मैले प्रथम वचनमा नै के भनेको थिएँ भन्दाखेरि कतै हाम्रो समाज भड्काउने काम कसैले गरिरहेको छैन भन्नुको कारण एउटा त्यो हो। किन भन्दाखेरि जुन ल्होसार भन्ने परम्परा, ल्होसार भन्ने चाडपर्व चाहिँ यो सांस्कृतिक चाडपर्व हो, संस्कार संस्कृति झल्काउने चाडपर्व हो। त्यसैले त्यस बेलामा त्यसरी सेलिब्रेट गर्ने पाइन्छ। अब धार्मिक अनुरूप धार्मिक रूप मनाउने हो भने चाहिँ जुन ल्होसारको प्रथम दिन गुरुहरू दर्शन जाने, यसरी चाहिँ लामे ल्होसार भनेर चाहिँ ठुलो बडाहरूबाट आशीर्वाद लिने, यसरी चाहिँ पूजा पाठ गरेर अभिषेकहरू ग्रहण गरेर सुरुवात गरिन्छ भने दोस्रो दिनमा चाहिँ आफ्नो जति नै नजिकको आफन्तहरू छ सबै मिलेर रमाइलो नाचगान गाउने, यसरी चाहिँ राम्रो राम्रो मिठो मिठो खाने कुराहरू खाने, यसरी चाहिँ मनाउन सकिन्छ दोस्रो दिनमा। अनि तेस्रो दिनमा चाहिँ अनि हाम्रो जुन नयाँ वर्ष प्रारम्भ सुरुवात हुँदाखेरि चाहिँ नयाँ वर्षलाई चाहिँ राम्रो स्वागत गर्ने भनेर चाहिँ हाम्रो धर्मपाला धर्म रक्षकहरू छेक्योङ सुङमाहरूको निम्ति चाहिँ साङ सेर्केम गरेर ध्वजा पताका लाउने, यसरी चाहिँ वर्षको प्रारम्भ अर्थात् सुरुवात गरिन्छ। यो साङ सेर्केमहरू धर्मपालाहरूको पूजा किन गरिन्छ भन्दाखेरि अब वर्षको प्रारम्भ हुँदाखेरि यो वर्षभरि हामीलाई विघ्न बाधा नलागोस् भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई रक्षा गरून् भनेर चाहिँ त्यस्तो कामना आशय बोकेर चाहिँ यसरी गरिन्छ। भनेपछि जुन ल्होसार सुरु गर्नुभन्दा अगाडि फेरि वर्षको अन्त्य कसरी गरिन्छ भने जुन अहिले त हाम्रो समाजतिर त्यस्तो गरेको त पाइँदैन, जुन लो फ्याल्नेहरू जुन वर्षको समाप्त गर्दाखेरि गुतोर भनेर 9 दिन पूजा गर्ने, 3 दिन पूजा गर्ने, त्यस्तोहरू गरेर चाहिँ विघ्न बाधाहरू हामीसँग भएको राग क्रोध मोहहरू यो सबै चाहिँ नष्ट होस् भनेर चाहिँ तोरमा जलाउने, यसरी ग्रह मन्छ्याउने यस्तो पूजाहरू गरेर चाहिँ वर्षको सुरु अन्त्य यसरी गरेर चाहिँ वर्षको प्रारम्भ चाहिँ यसरी यो 3 दिनलाई आधार मानेर चाहिँ त्यसरी मानिन्छ। जुन सोनाम ल्होसार मानिने, ग्याल्बो ल्होसार मानिने, तोलो ल्होसार मानिने। त्यसैले यो ल्होसारको विषयलाई लिएर बहस गर्नुपर्ने कुनै पनि कुराहरू देखिँदैन। बौद्ध धर्म मान्ने हामी बौद्ध धर्मावलम्बीहरू त धार्मिक सहिष्णुता जहिले पनि पराई हितको निम्ति सर्वप्राणीको निम्ति सोच्नेहरूले यसरी चाहिँ ल्होसारको बहस गर्नु चाहिँ त्यति उचित देखिँदैन। किन भन्दाखेरि चन्द्रपात्र माने नि सूर्यपात्र माने नि कुनै पनि फरक छैन। जुन भोटबाट सुरु भएको ल्होसार हो, यदि भोटकै आधारमा मान्ने भए अहिले सोनाम ल्होसार मान्नेहरू प्राय कृषि समुदायले मान्ने ल्होसार भनेर चाहिँ जुन कृषकहरू जहाँ जहाँ कृषकहरू छ सबैले सेलिब्रेट गरिन्छ। त्यसको मतलब ग्याल्बो ल्होसार मान्नेले सोनाम ल्होसार मान्न मिल्दैन भन्ने पनि होइन। जुन ग्याल्बो ल्होसार मान्ने पनि जुन कृषि समुदायले पनि मान्छ। जुन अब भोटमै हो भने चाहिँ प्रायले ग्याल्बो ल्होसारलाई आधार मानेर चाहिँ जुन ल्होसार भनेर चाहिँ भन्छ उनीहरूले ग्याल्बो ल्होसार भनेर पनि भन्दैन। तर हाम्रो नेपालभित्र चाहिँ हाम्रो यो भेगतिर चाहिँ किन यसरी त्यो भइरहेको छ, सायद अज्ञानताको कारणले हो कि साँच्चीकै धर्मको वास्तविक अर्थहरू नबुझेको कारणले हो कि भन्ने कता कता मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले हामीले ल्होसारको बारेमा यसरी बहस गर्नुभन्दा नि जुन हाम्रो धार्मिक सभ्यता सहिष्णुता चाहिँ समाज भट्काउने काम चाहिँ नगरोस् भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले हामीले ल्होसार जसले जुनै समुदायले जस्तो ल्होसार माने नि भव्यताका साथ मान्नुपर्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ। ग्याल्बो ल्होसार, सोनाम ल्होसार जुनै चाडपर्व मान्दा नि केही पनि फरक पर्दैन। जुन अब हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने जे पनि मानिरहेको पाइन्छ नि। अस्ति भर्खर अब नयाँ वर्ष भनेर चाहिँ अब ह्याप्पी न्यु इयर भनेर न्यु इयर मनाउनु भएको होला। अब सोनाम ल्होसार आउँदा सोनाम ल्होसार सेलिब्रेट गर्नु, अस्ति तमु ल्होसार पनि सेलिब्रेट गरिसक्यो। त्यसरी सबैको चाडपर्वलाई मान्यता मान गर्नु चाहिँ फरक हो। अब मान्ने नमान्ने आफ्नो आफ्नो ठाउँमा होला। अब कसैले संस्कार संस्कृति भन्दाखेरि आफ्नो संस्कार संस्कृति जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने त्यस्तो पनि लाग्छ होला। आफ्नो आफूले जे जस्तो आफ्नो योग्यताले भ्याउने त्यस्तो अनुरूप चाहिँ हामीले मान्न पाए त्यस्तो रूपले चाहिँ मान्न सकिन्छ। यसरी विवादित कुराहरू विवाद गर्नु चाहिँ त्यति उचित हुँदैन। किन भन्दाखेरि हामी सबै सुख शान्ति समृद्धि चाहने हो, हामी सबै सुखको मार्गमा लाग्ने व्यक्तिहरू हो। त्यसैले चाहिँ यसमा बहस गर्नु चाहिँ त्यति उचित लाग्दैन। नजिकै आइरहेको सोनाम ल्होसारको पावन अवसरमा सबै मित्रजनहरूलाई दुइसुमको सन्देश हेरिरहनु भएको जो कोही पनि मित्रजनहरू देश तथा विदेशमा छरेर बसिरहनु भएको सबै मित्रजनहरूलाई एकमुष्ट सोनाम ल्होसारको शुभकामना। हजुरहरूको सुख शान्ति समृद्धि फलोस् फुलोस् भन्ने आशाका साथ चाहिँ टसी देलेक अर्थात् शुभ मङ्गल टक्राउन चाहन्छु। आजको लागि यति नै। यदि मेरो यो भिडियोमा मैले दिएको सन्देशहरूमा प्रतिक्रियाहरू उत्सुकहरू जाग्यो भने चाहिँ तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। यदि ल्होसारको इतिहासै हेर्न चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा भिडियो राखिदिनेछु। योभन्दा 2 वर्ष अगाडि नै मैले ल्होसारको इतिहासहरू पुरा बनेको छु, त्यसमार्फत पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। सबैलाई एकमुष्ट सोनाम ल्होसारको टसी देलेक शुभ मङ्गल।